Run a little song for you. It go like.
This is Simal Rai, a taxi driver with experience of over 2.5 decades. But the 20th of February 2019 was different to others.
होइन, अनि मैले बिहान जुन त्यो ब्याग चाहिँ खोलेर हेर्दाखेरि अब सुनको गहनाहरू होइन, त्यस्तै हार, तिलहरी, औँठी, त्यस्तै सिक्री, विभिन्न किसिमका गरगहनाहरू 10-12 तोला कति थिए त्यहीँ थियो। अनि पैसाहरू पनि थियो, केही पैसाहरू थियो नगद पनि। अनि यो चाहिँ मैले अब कहाँ लगेर बुझाउने भन्ने सोच्दाखेरि मैले बगीखाना लगेर बुझाउँदा मलाई ठिक हुन्छ जस्तो लागेर मैले 103मा कल गरेर महाशाखा बगीखानामा लगेर मैले उहाँ जिम्मा लगाइदिएँ।
After handing over the belongings worth 350,000, Rai had no second thoughts.
त्यो मैले सोच्दा पनि सोचिनँ, ए यो जसको होस्, मैले किनभने योभन्दा पहिला पनि मैले 8-10वटा मोबाइलहरू कतिको घरमा पुऱ्याइदिएको छु, कति यो दरबारमार्ग चौकी, कति गौशाला चौकी, कति तिनकुने चौकीमा पनि मेरो रेकर्डहरू छ होइन। त्यस्तो मोबाइलहरू छोडेकोहरूलाई चौकीमा लगेर बुझाइदिने, कसैलाई घरमै बोलाएर दिने, कसैको घरैमा पनि पुऱ्याइदिएको छु होइन। त्यस्तो त पुऱ्याइदियो भने नाथे 10-12 लाखको सम्पत्तिले केही हुँदैन, अर्काको जसको हो उसकोले पनि दुःख गरेर कमाएको हो भनेर जसको हो उसले पायो, सबैभन्दा खुसी चाहिँ त्यही लागेको छ।
His honesty did not go unnoticed, and was all over the national media. He felt he made a statement.
मैले राम्रो काम गरेछु भन्दा पनि जति हाम्रो ट्याक्सी ड्राइभरहरू छ उपत्यकामा होइन, 20,000 22,000 ट्याक्सी ड्राइभरहरू छ, भोलिको दिनमा त्यो ट्याक्सी ड्राइभरहरूले हामी चाहिँ यस्तो हुनुपर्छ, नेपालको ट्याक्सी ड्राइभर चाहिँ यस्तो खालको छ भन्ने विश्वले चिनोस्। जुनै पेसामा पनि होइन, 2जना 4जना नराम्रो भएपछि सबै मुसिन्छ होइन, तर सबैजना त्यस्तो छैन। र यो मैले गरेको काम अब धेरै ट्याक्सीमा प्यासेन्जरहरूको सामान छुटिन्छ होइन, सबै ट्याक्सी ड्राइभरले चाहिँ सम्बन्धित ठाउँमा लगेर सामान बुझाइदियो भने होइन, प्यासेन्जरले त अवश्य पाउँछ।
Despite his honesty, Rai often is misread because of his appearance. But he takes it on a lighter note.
हुन त मान्छे धेरै किसिमको हुन्छ होइन, अब कोही सिधा मान्छे फटा हुन्छ, कोही अब हेर्दा त्यस्तो देख्ने मान्छे राम्रो हुन्छ, अब सबै त्यस्तो हुँदैन। अब यो कपाल पाल्ने कुण्डल लगाउने भनेको मेरो सानोदेखिको सोख हो। अहिले त यति मात्रै हो, डराउनु पर्दैन, पहिला धेरै लामो लामो थियो होइन, डराउनु पर्दैन अहिले चाहिँ, तपाईँ पनि नडराउनुहोस्।